स्वागत छ यहाँलाई। विश्व तपाईहरु माझ ल्याउने प्रयासमा म निरन्तर लागिरहेको छु। यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने
हेलो हेलो, नमस्ते नमस्ते एन्ड गुड आफ्टरनुन सम्पूर्ण मेरो साथीहरूलाई। आज मैले तपाईँहरूलाई अबुधाबीको अर्को यो जुन सिटी मार्फत तपाईँहरूलाई देखाइरहेको दृश्य छ, जुन दृश्यले तपाईँमा केही नयाँ जानकारी पनि होस् र यहाँको वातावरण पनि कस्तो छ भनेर देखाउने प्रयास गरिरहेको छु। अगाडि देखिरहनु भएको चाहिँ यो सार्वजनिक बस हो आरटिएको। म यो सडकमा यसरी तपाईँहरूमा आजको यो दृश्य अथवा भिडियो लिएर उपस्थित भएको छु, जसले तपाईँहरूलाई पनि आफू पुगेको जस्तै महसुस होस् भन्ने मेरो चाहिँ इच्छा थियो। त्यसैले पनि यो अबुधाबीको नयाँ बस पार्क नजिकको आसपासमा रहेर तपाईँहरूको लागि भनेर भिडियो बनाइरहेको छु। जो आज यो भिडियो वा यो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँले यो NICOMSTHA official blog YouTube subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नु र यदि मन पऱ्यो भने तपाईँले त्यो भिडियोको बारेमा कमेन्ट गर्न सक्नुहुनेछ। यो हेर्न सक्नुहुन्छ अलवादा मल यतापट्टिको भाग तपाईँलाई देखाउन खोजिरहेको छु। म अलिकति यहाँ चौतारीमा बसेँ र उठेर तपाईँहरूलाई दायाँ बायाँको दृश्य मात्रै देखाउने अथवा त्यो चिजलाई चाहिँ फोकस गरेर तपाईँहरू माझ ल्याउने गर्छ। यो देखिराख्नुपर्छ दायाँपट्टिको लाइन सरर यो चाहिँ बस्नको लागि अत्यन्तै राम्रो, जो अरब कन्ट्रीमा घाम भए पनि मानिसहरू बस्ने गर्छन्। अब यो चोक हामी चोक भन्ने गर्छौँ, कता हो भन्दाखेरि चोकतिर हो, चोकतिर केटाहरू भनेर भन्ने गर्छन्। त्यतापट्टि हामी नजाउँ, हामी आजको रोडको चोक चाहिँ जाउँ, जसले जेब्रा क्रसिङ गरेर दायाँ बायाँ भएको बोट बिरुवाहरू सहित जो सडकको पेटी मार्फत अनि यो अरबमा यस्तो अवस्था छ जहाँ गर्मी हुने ठाउँमा पनि यसरी बोट बिरुवाहरू लगाइएको छ र यसले मानिसलाई शीतलता, अक्सिजन लगायतका कुराहरूले पनि अत्यन्तै महत्त्वपूर्ण काम गरिरहेको हुन्छ। यसैलाई पनि महत्त्वको विषयको रूपमा लिन सकिन्छ। अब मैले तपाईँलाई यहाँ रोपिएको बोट बिरुवाको बारेमा धेरै बताउनु आवश्यक छैन होला, किनभने यो मान्छेलाई भन्दा बढी मेहनतको साथ यसलाई स्याहार सम्हार गरेर यो हुर्काइएको हो। अब दायाँपट्टि अलिकति देख्नुभयो होला, म अस्ति नैको रोड जुन रोड थियो नि, त्यो रोड र जुन सबवे थियो नि अन्डरग्राउन्ड पुल, त्यो पुललाई फेरि आज पनि देखाउने प्रयास गरेको छु। जसले अस्ति हेर्नुभएको छ उहाँहरूलाई थाहा हुनसक्छ, जसले हेर्नुभएको छैन उहाँहरूलाई थाहा नहुन पनि सक्छ। अनुमान गर्न सक्नुहुनेछ यो पुल कहाँको हो। म त्यो पुल मार्फतै तपाईँहरूलाई सबवेको बाटो प्रयोग गरेर पारी जानेछु र पारी गइसकेपछि त्यहाँको दृश्य पनि तपाईँहरूलाई देखाउनेछु। आउनुहोस्, आज यो सबवेको यात्रा गरौँ, मसँगै आउनुहोस् न। तपाईँहरूलाई म भिडियो मार्फतै तपाईँहरूको लागि भनेर चाहिँ यो सबवेको यात्रा गराइरहेको छु। र यो सबवेको कुराकानी गरिरहँदाखेरि अथवा विषयवस्तु उठान गरिरहँदाखेरि अहिले पनि म काठमाडौँसँग कम्पेयर गर्न चाहन्छु, जो हामीसँग पनि छ यस्तो सबवेहरू, तर यत्तिकै सफा, यत्तिकै स्तरीय र यत्तिकै आकर्षक बनाउने चाहिँ हामीले कहिले पनि प्रयास गरेका छैनौँ। प्रयास केही व्यक्तिले मात्र गरेर हुँदैन, समग्र समाजले प्रयास गर्ने हो भने यो जस्तो छ हामी पनि त्यस्तै बनाउन सक्छौँ। अब तपाईँलाई यो घुमाउने प्रयास, क्यामेरालाई चाहिँ मैले दायाँ बायाँ घुमाउने प्रयास गरिरहेको छु, जसले तपाईँको लागि पनि एउटा दृश्य हेर्दा पनि मनोरञ्जन होस् र तपाईँको मनमा पनि केही कुराहरू फुरोस् वा कुराहरू भनौँ वा लेखौँ जस्तो लागोस् भन्ने मेरो प्रयास हो। दायाँपट्टि हेर्न सक्नुहुन्छ डस्टबिन, त्यसपछि क्यामेरा छ। अब म यो बाटो आएको थियो, अब यो बाटोबाट हुँदै म चाहिँ पारी जानेछु। यो धेरै लामो समय छैन, लगभग यो 2 मिनट 25 सेकेन्डसम्ममा म यो सबै पार गरिसकेको हुन्छु, जसले नेपालमा पनि विश्वकै सबभन्दा पहिलो सुरुङ मार्ग हेटौँडा, मकवानपुरको हेटौँडा चुरीमाई मन्दिर छ, त्यहाँ पहिलो बनेको थियो भनेर पनि सुनेको छु। म एकपटक त्यहाँ पनि प्रवेश गरेको थिएँ, पसेको छु र त्यहाँको अनुभव पनि गरेको छु। तर अहिले त्यसलाई स्थानीय सरकार बनिसकेपछि अहिले मर्मत सम्भार गरेर त्यसलाई आकर्षक अथवा पर्यटकलाई आकर्षण गर्ने एउटा विषयवस्तु बनाउने प्रयास गरिरहेको भन्ने सुनेको छु। अब हेर्नुहोस् है, तपाईँलाई मैले यहाँको अस्तिको र आजकोमा के फरक छ भनेर देखाउने प्रयास पनि गरेको छु। के फरक छ त सधैँ नै हुन्छ है। यो चाहिँ मैले तपाईँहरूलाई सोध्ने प्रश्न हो।
माथिको दृश्य हेर्नुहोस्, आकाशपट्टिको दृश्य यसरी पनि देख्न सक्नुहुन्छ, कति फिक्का छ, कति निलो छ, निस्वार्थ छ, जसलाई हामी भन्ने गर्छौँ नि कुनै पनि स्वार्थ छैन मानिसमा। हाम्रो मन त्यस्तै हुनुपर्छ जसले प्रत्येक मानिसको मन जित्न सकोस्। सानो कुरा होस् या ठुलो कुरा होस्, मानिसमा भएको कुराहरूलाई प्रस्फुटन गर्नु पनि मानिसको एउटा दायित्व हो, उसको कर्तव्य हो र यसलाई हामीले छोड्नुहुन्न भन्ने मेरो चाहिँ तपाईँहरूलाई यो भिडियो मार्फत राख्न चाहन्छु। मैले अहिले तपाईँहरूसँग कुराकानी गर्दा गर्दै सबवेको बाटो सकेर म बाहिर निक्लिसकेको छु। अब यहाँबाट तपाईँले शेख जायद ब्रिज भनेर चाहिँ अनि रिम आइल्यान्ड जाने बोर्डहरू पनि देखिराख्नु भएको छ। अब त्यो बाटोबाट म आएको खास चाहिँ होइन, अब यो बाटो हुँदै जान्छु र पारि देखिएको अलवादा मलतिर जानेछु म आज। र लेफ्ट साइडपट्टि हुँदै बस पार्कको भागबाटै सायद म जानेछु र त्यहाँ देखिएको भिडियोहरू त्यहाँभन्दा अगाडि त्यो ठाउँ पुग्नुभन्दा अगाडिको जे जस्तो देखिन्छ नि दृश्य, यो सडकको पेटीमा वा सडकमा वा साइडमा भएका ती घरहरूमा, जो सपिङ मल पनि हुनसक्छ त्यहाँ, कुनै पनि अपार्टमेन्ट हुनसक्छ त्यहाँ, अथवा कुनै सानो त्यस्तो चिजहरू होस् जसले मानिसले आफ्नो जीविका उपार्जन गरिरहेको हुन्छ, त्यो पनि देखाउनेछु। यो चाहिँ हेर्नुहोस् है साथीहरू, यो बस स्ट्यान्ड हो। यहाँ हामी बस कुर्छौँ र यहाँ चाहिँ बसको रुट देखाइएको छ। हेर्नुहोस्, 71 अल रिम आइल्यान्ड हेर्नुभयो, स्याम्स टावरबाट यता आएको छ र यो एउटा म्याप देखाएको छ। अब माथि चाहिँ लोकेसन देखाइएको छ, 11 नम्बर कहाँबाट कति बजी जान्छ भनेको छ। यो एक्ज्याक्ट तोकिएको टाइममै सरकारी वा आरटिए बस चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, भेट्न सक्छौँ। अब अगाडिको दृश्य देख्न सक्नुहुन्छ, सिधै देखिएको अलवादा मल। म तपाईँलाई दाहिनेपट्टि घुमाउनेछु, पारिपट्टि यसरी देख्न सक्नुहुन्छ यहाँको दृश्य कतिको घाम लागेको छ भनेर पनि तपाईँले अनुभव गर्न सक्नुहुनेछ भनेदेखि यहाँ चाहिँ अब विभिन्न किसिमका मोबाइलहरू, खास गरी यो डिफेन्स रोड भनौँ न भनेर भनिएको छ र मैले पनि त्यही डिफेन्स रोड नै भन्नु खोजिरहेको छु तपाईँहरूलाई। अब यो धेरै पसलहरूमा तपाईँ मोबाइल किन्न चाहनुहुन्छ भने एक किसिमको तपाईँको चोइस अनुसारको मोबाइल पनि पाउन सक्नुहुन्छ। तर म त्यता जाने छुइनँ आज चाहिँ, म सिधै अगाडि बढ्नेछु र अलवादा मलतिर गएपछि छोटो भाग बस पार्कसम्मको आजको भिडियो लिएर उपस्थित भएको छु, जुन भिडियोले तपाईँलाई त्यहाँ सम्बन्धी जाने बाटो पनि हुनसक्छ वा मनोरञ्जनको पाटो पनि हुनसक्छ भन्ने विश्वास लिएको छु। अब हेर्न सक्नुहुन्छ यो डिफेन्स रोडको पुरै देब्रेपट्टिको भागहरू छ नि, जुन मैले देखाइरहेको छु, ती सबै पसलहरू चाहिँ खास मोबाइलको लागि हो। मोबाइल किन्ने व्यक्तिहरूको लागि चाहिँ यो लाइन अत्यन्तै उपयोगी हुनेछ। अब यो अगाडि देखेको छ लाइट, त्यसपछि सँगसँगै यो भिल्ला जस्तो तपाईँहरूले बिल्डिङ देखिराख्नु भएको छ। अनि पर क्षितिजमा चाहिँ अलवादा मल पनि देखिराख्नु भएको छ होइन। तपाईँलाई म त्यहाँ देखाउने छु र त्यसको आसपास भएको दृश्य पनि देखाउने छु आजको यो भिडियोमा चाहिँ। अब तपाईँ खास यहाँ जग्गा किन्नु चाहनुहुन्छ भने यो देखाइरहेको छु नि मैले, जुन एकदमै खाली छ, आउनुहोस् है। तर मैले तपाईँहरूसँग रमाइलोको मात्र कुरा गरेको, खास यो बाटोभरि चाहिँ जे देखिन्छ त्यो तपाईँलाई देखाउने प्रयास गरेको हुनाले भनेको। अब योभन्दा अगाडि यहाँ राइडर हेर्न सक्नुहुन्छ, तालाबत यो डेलिभरीको काम गर्ने साथीहरू। तराईभन्दा गर्मी हुन्छ है, पैसा कमाउनु धेरै गाह्रो छ। तपाईँ देश छोड्नुहुन्छ, परिवार छोड्नुहुन्छ अनि भन्नुहुन्छ कि पैसा कमाउनु सजिलो छ, तर अत्यन्तै गाह्रो चिज हो पैसा कमाउनु। यहाँ देखिराख्नु भएको छ नि, यसरी बाइकमा आफ्नो ज्यानलाई जोखिममा राखेर काम गर्नुपर्ने स्थिति छ, जो परिवारको लागि भने। अब दायाँपट्टिको दृश्य पनि देख्नुभयो, बायाँपट्टि त पुरै मोबाइलको पसलहरू देखिराख्नु भएको छ। मैले यहाँभन्दा धेरै पनि भनिराख्न आवश्यक छैन होला। यो मोबाइल पसल हेर्नुभयो, सबैभन्दा चर्चामा आएको मोबाइल भनेको चाहिँ अहिले तपाईँको स्यामसुङ, याद गर्नुभएको छ कि छैन, फोल्डवाला छ जो, यो फिलिप 3 छ, यसको यहाँ देखाइएको छ विज्ञापन है। अब आजको भिडियो त लगभग तपाईँहरूलाई म धेरै लामो भइसकेको जस्तो महसुस गरेको छु। अब यहाँबाट खासै धेरै टाढो छैन अलवादा मल पुग्नु। म बस पार्कपट्टिको भाग पनि तपाईँलाई देखाउने प्रयास गर्नेछु। यो भिडियो हेर्नुहोस् है, भिडियो हेरिसकेपछि कुन ठाउँको रहेछ भनेर चाहिँ तपाईँहरूले आफ्नो कमेन्ट गर्न सक्नु। अब यो ठाउँहरूको बारेमा तपाईँ आफै कमेन्ट गर्न सक्नुहुनेछ। अबको भिडियोहरू केही समयको भिडियो अथवा कुनै पनि भाग पछाडि तपाईँले अरबको भन्दा नेपालको भिडियोहरू तपाईँले देख्न सक्नुहुनेछ। मिडल इस्टको भिडियोहरूभन्दा पनि अब नेपालको धेरै ठाउँ घुमेको भिडियोहरू देख्न सक्नुहुनेछ। यदि तपाईँले यो युट्युब च्यानल अथवा भ्लग सब्सक्राइब गर्नु छैन भने आजै सब्सक्राइब गर्नुहोला। नोटिफिकेसनको लागि बेल बटन पनि थिच्नुहोला।
अनि तपाईँलाई मन परेको कुरा लेख्न नभुल्नुहोला। अबको भिडियो तपाईँलाई विशेष नेपाल मार्फत नै तपाईँहरूलाई सम्प्रेषित गर्ने मेरो प्रयास रहनेछ। आजको यो भिडियो तपाईँले हेर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिँदै अरू भिडियो नेपालबाट नै तपाईँहरूको लागि लिएर उपस्थित हुनेछु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँ स्वस्थ रहनुहोला, स्वास्थ्यको आफ्नो ख्याल गर्नुहोला र कोभिड छ अझै पनि हामी यसलाई सतर्क सहज बनाउँ र अरूलाई नसारौँ, आफू पनि सुरक्षित हौँ र समाजको परिकल्पनालाई हामीले परिवर्तन गर्दै हामीबाटै सुरु गरौँ र परिवर्तन गरौँ। हामीले नगरे कसले गर्छ त भन्ने मनमा लिनुहोस् भन्ने।